म त सरिसके तिमीमा बिस्तारै बिस्तारै, म त परिसके मायामा बिस्तारै बिस्तारै हो, म त परिसके तिमीमा बिस्तारै बिस्तारै। ओके, एउटा कुरा चाहिँ नि बिफोर we start that हाम्रो सानो एउटा अनुभव बताउँछु होइन। यो भिडियो बनाउँदा चाहिँ तपाईँको खास चाहिँ हामीसँग जम्मा जमी खिच्नको लागि चाहिँ 4 दिन थियो। 4 दिनमा पनि हामीले दुईवटा भिडियो बनाउनु पर्ने। अनि जस्तो यहाँ हेर्दाखेरि चाहिँ अब तपाईँको इभन ब्लगमा हेर्दा पनि एकदमै रमाइलो देखाएको छ। तर के भएको थियो भने यहाँ हुन चाहिँ म के भन्छ दसैँ अगाडिदेखि अलिअलि अलिअलि बिरामी थियो। अनि तर सबै चिज हुन्छ नि तपाईँको दबाई खाँदै आदि इत्यादि गर्दै चलिरहेको थियो। ठ्याक्कै अब हामी यहाँबाट सुरु गऱ्यौँ। सुरु गरेपछि के अरे जब बेसी सहर पुग्यो, बेसी सहर पुगेसम्म राम्रै थियो। त्यसपछि माथि माथि जति जति माथि माथि गयो I think सबै हुन्छ नि तपाईँको थप्दै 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 गएर होला I think बडीले पनि धान्नु नसकेर कोल्याप्स भयो। म एकदम गाह्रो भयो मलाई। अनि एकदमै बिस्तारै यो गीत बिस्तारै बिस्तारै भने जस्तै मलाई पनि बिस्तारै बिस्तारै च्याप्दै गयो। अनि भनौँ न त्यही भएर अब केटाहरूको मात्रै धेरै छ, उनीहरूको मात्रै खालि खाएको खालि रमाइलो है। किनभने म चाहिँ जतिखेर पनि म सुतिरहेको थिएँ। अनि हेर्दाखेरि चाहिँ तपाईँको त्यहाँ अब एक दुईवटा ठाउँ चाहिँ त्यो छ, तर एकदमै अब जाडो थियो मनाङमा। तर अनि हामीले दुईवटा भिडियो बनाएकोमा जुन अहिले यो बिस्तारै बिस्तारै छ त्यसमा अब एक्ट गर्नुहुने बहिनी चाहिँ उहाँको नाम चाहिँ नैना थापा। उहाँ चाहिँ एक्चुअली अब भनौँ न हाम्रो अब नेपाली नै भए पनि अब इन्डियामा बस्नुहुन्छ। अनि उहाँ चाहिँ इन्डियामा अब आफ्नो व्यवसाय प्लस अब उहाँ चाहिँ प्रोफेसनल मोडल पनि हो। अनि उहाँसँग चाहिँ हाम्रो चिनाजाना चाहिँ कोरियामा उहाँको एउटा यो सुटको दौरानमा चाहिँ मैले भेट भयो। मेरो साथीको चाहिँ भान्जी हुनुहुन्छ उहाँ। अनि गर्दाखेरि त्यसै कुरै कुरै कुरामा अब म्युजिक भिडियोहरू बनाउने क्रमहरू आदि इत्यादि आयो। आउँदाखेरि चाहिँ अब मिलेको खण्डमा हामी काम गरौँला भन्दाखेरि लकिली योपालि जुर्यो र हामीले यसरी काम गरेको। अनि यो मनाङ चाहिँ अब खास हाम्रो गोल चाहिँ के भने अब भिजिट नेपाल 2020 आउँदैछ, एउटा टुरिज्मलाई प्रवर्धन गरौँ होइन। हुन त हाम्रो नेपालमा थुप्रै थुप्रै ठाउँहरू छ, यति राम्रो राम्रो ठाउँहरू छ। अनि as a artist, as a musician हामी सबैजना मिलेर आफ्नो ठाउँलाई किन प्रमोट नगर्ने त होइन। र त्यसमाथि पनि एउटा टुरिज्म इयर आउँदैछ। अनि त्यसले गर्दाखेरि अब हुन त हामीले यो पनि अब यतिकै आफ्नो उसबाट अपलोड गर्दा हुन्थ्यो, तर र पनि हाम्रो इच्छा चाहिँ के भने सकेसम्म जति पनि अब भनौँ न अब सञ्चारकर्मी साथीहरू भएपछि एक्लैले गर्नु र सबैजना मिलेर गर्नुमा धेरै फरक हुन्छ। त्यही भएर हामी सबै मिलेर यो भिडियोलाई मात्र नभइकन एउटा आफ्नो Manang itself is a beautiful place, यसलाई एउटा पर्यटनको हिसाबले पनि प्रवर्धन गरौँ भनेर पनि हो। र यसमा थुप्रैजनाले हामीलाई हेल्प गर्नुभएको छ। जस्तो हाम्रो यो एप्पल फार्म भन्ने अघि हजुरले देख्नुभयो, त्यो एप्पल फार्मको अब प्रोप्राइटर हाम्रो ट्रिपल गुरुङ दाई भयो। त्यसपछि हाम्रो मनाङकै अर्को मेरो मित्र कर्म वङदी गुरुङ भयो। त्यसपछि हाम्रो मनाङको वडा भनौँ न मनाङ गाविसको गाउँपालिकाको वडाध्यक्ष सोनाम गुरुङ दाई भयो। त्यसपछि अब होटलदेखि लिएर थुप्रै थुप्रैले गर्नुभएको छ त्यसमा। अब अनि त्यसपछि हामीलाई चाहिँ कतिवटा कुरा किनभने अब यो ड्रोनहरू उडाउन अब एकदमै धेरै समस्याहरू रहेछ। खासै हामीलाई त्यति धेरै थाहा थिएन, तर र पनि सबै चिज मिलाएर गर्दाखेरि हामीलाई त्यहाँको सिडिओ साहबदेखि लिएर त्यहाँको हाम्रो एक्यापको हाकिमदेखि लिएर प्रशासन जति पनि छ उहाँहरूले एकदमै राम्रोसँग कोप गरिदिनु भयो होइन। अनि गर्दाखेरि भनौँ न यति राम्रो ठाउँ जाँदा पनि मैले चाहिँ फुल्ली इन्जोय गर्नु पाएन, किनभने खिच्दाखेरि चाहिँ एकछिन गयो हाँस्यो, त्यसपछि फेरि यस्तो कक्रक्कै भयो म है। सो एकदमै राम्रो अनुभव रह्यो। र हाम्रो दोस्रो भिडियो चाहिँ त्यो घामपानी भन्ने गीत छ, त्यसमा चाहिँ हाम्रो जोसँग मसँग खेल्ने एक्ट गर्नुहुन्छ हाम्रो कुन्साङ तामाङ भन्ने बहिनी हुनुहुन्छ। उहाँलाई अब उहाँको पनि आज व्यस्तताले गर्न आउन सक्नु भएन होइन। ओके, है, सो कुन्साङ त्यहाँ छ है, अब देखिनँ सरी एकदम छ होइन। अनि त्यसपछि ओके सीमा बहिनी भनौँ न हाम्रो अब हाम्रो टिमको कुरा गर्नु पर्दाखेरि चाहिँ मेकअपमा हामीलाई सीमा गुरुङ बहिनीले हेल्प गर्नुभएको थियो। त्यस्तै कुन्साङ बहिनी चाहिँ हाम्रो भनौँ न सेकेन्ड भिडियोको घामपानी छ। त्यस्तै अब हाम्रो काजी साहब देख्नुभयो बबी होइन, हामीले चाहिँ मोर लाइक एउटा गीत चाहिँ यो जुन बिस्तारै बिस्तारै चाहिँ रोमान्टिक, त्यो चाहिँ अलिकति मोर स्टोरी बेसमा बनाएको, त्यस्तै काजीको साथी यता होइन। अनि हाम्रो यहाँ छेवाङ भाइ, उहाँ पनि एउटा कुशल गायक प्लस एउटा अब डिरेक्टर हुनुहुन्छ। अनि उहाँ चाहिँ अब उहाँ भयो। त्यसपछि हाम्रो अघि सञ्जित श्रेष्ठज्यू होइन, अब सञ्जित श्रेष्ठ पनि एउटा कुशल गायक प्लस सिनेमाटोग्राफर राइटर हुनुहुन्छ। सो हेर्दाखेरि चाहिँ यो एकदमै ठुलो टिमको अवसर, तर हामी टोटलमा 9 जना थियौँ। त्यस्तै हामीलाई ट्रान्सपोर्टेसनहरूदेखि लिएर थुप्रैमा साथ दिनुहुने हाम्रो साथीहरू छ। यही थ्रुबाट, यही मञ्चबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, उहाँहरूको नाम पनि लिन चाहन्छु। राजकुमार पौडेल, जसले चाहिँ हामीलाई अब यो ट्रान्सपोर्टेसनको लागि व्यवस्था गरिदिनु भयो, हेल्प गरिदिनु भयो साथी। त्यसपछि कर्म वङदे गुरुङ, त्यसपछि कुमार श्रेष्ठज्यू होइन, अरू थुप्रै हुनुहुन्छ। त्यस्तो अब गाडी चलाउने भाइ हुनुहुन्थ्यो रूपेश महत, एकदमै मजा भयो। म यति बिरामी हुँदा पनि उहाँहरूले चाहिँ भनौँ न अब 4 दिनमा हामीले दुईवटा भिडियो भनेको, त्यसमा पनि फर्स्ट डेमा त अब अघि भन्दै थियो एकदम ढिला भयो ढिला भन्छ, म चाहिँ अब यस्तै थियो। अनि कस्तो भयो भने मेरो अब त्यो हेल्थ कन्डिसन चाहिँ त्यति राम्रो भएन, किनभने सुरुदेखि नै अब I think एउटा जुन हिसाबले अब दबाई खाँदा त ठिकै थियो, तर अब इम्युनभित्र इन्टरनल्ली अब कति त्यो भइरहेको थियो, के भएको थियो भने मेरो चाहिँ फर्स्टमा आएर चाहिँ तपाईँको डस्ट एलर्जी जस्तो भयो पहिलामा। म यसरी यति लामो बिरामी कहिले पनि भएको छैन, सायद यो 13-14 वर्षपछि होला यसरी होइन। अनि यो कस्तो भयो भने सुरुमा चाहिँ तपाईँको सानोतिनो एलर्जी भयो, एलर्जीबाट सुरु हुँदै अब त्यो के भन्छ तपाईँको टन्सिलाइटिस भयो, टन्सिलाइटिसको दबाई खाएँ, त्यसपछि फेरि टन्सिलाइटिस बिग्रिँदै गएर फेरि फ्यारेन्जाइटिस भयो। कृपया प्लिज एकचोटि अलिकति क्वाइट बसिदिनु भयो भने आइल बी रियली ग्रेटफुल है हजुर है। एकचोटि सुनौँ है हजुर सबैजना है प्लिज। अनि सक्नुहुन्छ भने आफ्नो फोनको मोबाइल पनि अफ गरिदिनुहोस् and don't take it otherwise होइन। अनि त्यसरी गर्दै गर्दै जाँदै चाहिँ तपाईँको टन्सिलाइटिस बिग्रियो, त्यसपछि फ्यारेन्जाइटिस भयो, फ्यारेन्जाइटिस ल्यारेन्जाइटिस भयो, त्यसपछि हुँदै गएर चाहिँ मेरो भोकल कर्डमा पनि अलिकति प्रब्लम आयो। अनि हामीलाई चाहिँ कति के प्रेसर थियो भने यो भिडियो बनाउँदाखेरि जस्ट भिडियो मात्र भएको भए हामी एक दुई दिन पोस्टपोन गर्दा पनि केही पनि हुँदैन थियो। तर कस्तो भयो भने त्यसको ठ्याक्कै सकिने बित्तिकै चाहिँ हामी पोखरामा प्रोग्राम थियो, अनि गर्दाखेरि एकदमै प्रेसर भयो। अनि प्रेसरमा काम गर्दाखेरि पनि अब समहाउ अब हामीले सोचेको जस्तो हाम्रो 100% सर्ट हामी कसैले पनि दिनु पाएन, तर र पनि we tried our best. अनि मेन कुरा चाहिँ त्यसको सबै चाहिँ किनभने म एकदमै धेरै बिरामी भएको हुनाले यति पनि भयो कि अब एउटा त जसो तसो गरिहाल्यो, अब हामी फर्क्यौँ भन्ने कुरा पनि भयो। तर नेक्स्ट डे चाहिँ अर्को सेकेन्ड भिडियो चाहिँ हामीले जम्मा 6 घन्टा जस्तो खिच्यो। सेकेन्ड डेमा चाहिँ फर्स्ट डे 6-7 घन्टा 6 घन्टा जस्तो खिच्यो, अनि सेकेन्ड डे 6 घन्टा जस्तो खिच्यो, अनि फर्स्ट डे चाहिँ त्यो एप्पल फार्ममा अलिकति खिच्यो। त्यसरी जस समहाउ we manage and अब एउटा ऊ आइपुग्यो होइन। अनि गर्दाखेरि जस्ट अब यो मेरो अनुभव, अनि मलाई चाहिँ के भयो भने मनाङ चाहिँ यति राम्रो ठाउँ हो, सबैजना हामी मिलेर जानुहोस् होइन। अब यो गीत त छँदैछ र गीतलाई पनि तपाईँहरू सबैजनाले हेरिदिनुहुन्छ र पहिला पहिला हाम्रो मङ्गोलियन हार्टको गीतलाई हेरिदिनु भयो जसरी माया गरिदिनु भएको छ, माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ। र वान मोर टाइम चाहिँ हाम्रो सङ्गीतकार भाइ मनोज थापा मगर, अनि त्यसपछि हाम्रो डिपी खनालज्यू हाम्रो रचनाकार, उहाँलाई पनि धेरै धेरै धन्यवाद, एरेन्जरज्यूलाई धेरै धेरै धन्यवाद। त्यसपछि अब हजुरहरूलाई क्वेसन छ भने राख्नुहोस्, त्यसपछि यहाँ हाम्रो भाइहरूले अलिअलि आफ्नो केही राख्नुहुन्छ भने पनि यता let's start with यता तिमी बोल्ने नबोल्ने ओके केही त भन यार होइन, नत्र यसरी जसरी जाँदा नि हुन्छ। ओके सो बबी ओके ओके, त्यस भए यता हाम्रो के भन्छ छेवाङ भाइको तर्फबाट उहाँको यो भनौँ न यो प्रडक्सन टिमबाट चाहिँ उहाँकोबाट दुई चार शब्द यो अनुभव एउटा सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
Thank you दाइ। गुड इभिनिङ सबैजनालाई। म चाहिँ Chhewang Lama. Thank you so much सबैजनालाई, तपाईँहरू आज सबैजना आइदिनु भयो आज हाम्रो दाईको प्रेस मिट भिडियो रिलिज प्रोग्राममा। अनि फर्स्टमा त मलाई त्यति धेरै बोल्न आउँदैन, म त्यति धेरै बोल्दिनँ पनि, छोटो मिठो बोल्छु। म चाहिँ हाम्रो दाजुभाइ कम्पनीलाई रिप्रेजेन्ट गर्दैछु। सञ्जय श्रेष्ठ दाइ उता कुनातिर हुनुहुन्छ। Thank you Sushil दाई, सुशील दाईलाई पनि भेट भयो आज। अनि हाम्रो ब्लोन तामाङजी पनि हुनुहुन्छ मेरो साथी। हामी चाहिँ सानो टिम छौँ होइन, सिम्प्लिसिटीमा विश्वास गर्ने सानो टिमले हामी चाहिँ प्रडक्सन हाउस गर्छौँ भनौँ न होइन। सो यो चाहिँ राजु दाईसँगको हाम्रो मङ्गोलियन हार्टसँगको चाहिँ फर्स्ट त डेफिनेटली होइन, पाँचौँ र छैटौँ अहिले जुन दुईवटा गीत भएको चाहिँ एउटा विश्वास हो। दाईले फर्स्टमा चाहिँ हाम्रो कामहरू हेर्नुभएको थियो, सिम्प्लिसिटी मन परेर दाईले ल भाइ भाइहरूको जस्तै सिम्पल भिडियो बनाउनु पऱ्यो भने हामीले दाइसँग एउटा काम गऱ्यौँ, then दाइहरूले मन पराउनु भयो अनि एउटा विश्वास जित्यो भनौँ न दाइहरूको। त्यस्तो हुँदाहुँदै अहिले चाहिँ छैटौँसम्म आइपुग्यौँ। I hope फ्युचरमा पनि हामी काम गर्छौँ होला दाइ, कि नदिने अब। एनिवे, धेरै नबोलौँ भन्दा भन्दा पनि यताउता यताउति बोलिहाल्छु है। Thank you so much सबैजनालाई। अनि यो हाम्रो बिस्तारै बिस्तारै चाहिँ अब केही मिनट्सपछि चाहिँ हाम्रो युट्युबमा वर्ल्ड वाइड सार्वजनिक हुन्छ। अनि कङ्ग्रेचुलेसन एकचोटि हाम्रो मङ्गोलियन हार्ट राजु लामा दाई, बबी दाई, हाम्रो यता दाई पनि हुनुहुन्छ, सबैजनालाई। अनि it was अलिकति टफ नै थियो। हामीसँग दुईवटा भिडियो थियो, 4 दिनमा सुट गर्नुपर्ने, त्यसमाथि पनि हाम्रो दाई बिस्तारै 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 बिरामी हुनुभयो। अनि हामीसँग 3 डेज मात्रै थियो। 3 डेजमा हामीले समहाउ we manage होइन, दुईवटा भिडियो गऱ्यौँ। एकदम खुसी छौँ हामी चाहिँ। I hope तपाईँहरूलाई पनि मन पऱ्यो होला। हुन त दाईको अहिले नामै काफी छ है, दाई जताततै छाइरहनु भएको छ। So wish you all the best भन्न चाहन्छु, त्यही पनि धेरै नबोलाउँ। Thank you so much.
Right, yes, thank you very much. Okay, load भइसकेको छ, सेड्युलिङ गरेको छ। 5 बज्ने बित्तिकै युट्युबमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मनाङको रिफ्लेक्ट दुईवटा लाइभ सो हाम्रो भोइसमा पनि देख्यौँ। निकै गाह्रोको बावजुद पनि दुई एपिसोडको सुटिङ हामीले सकायौँ। सायद अब अर्को सुटको लागि अब अलिकति रेडी नै भइसक्नु भएको छ। वेल, यहाँहरूसँग केही प्रश्न छ भने मङ्गोलियन हार्ट ब्यान्ड, राजु लामा र यसै गरी म्युजिक भिडियोसँग रिलेटेड केही प्रश्न छ भने तपाईँले राख्न सक्नुहुन्छ।
अब यो उमेरमा हिरो खेल्न थाल्यो भने के होला भाइ? होइन, यो चाहिँ अब एज अ गीतै एकदमै रोमान्टिक थियो अनि त्यसले गर्दाखेरि एउटा ट्राई गरेको। एन्ड I think अब मेन कुरा त त्यहाँ त हामीलाई चाहिँ रमाइलो भएछ, तर अब at the end of the day चाहिँ श्रोता दर्शकहरू हजुरहरू नै हो। त्यसले गर्दाखेरि जस्ट ट्राई गरेको एन्ड it work भनौँ न। हजुर, मैले भने नि अब हाम्रोमा चाहिँ अहिलेसम्म के छ भने त्यसरी हामीले प्रोफेसनल भनौँ न, प्रोफेसनल भने उहाँ बहिनीसँग मात्र हो। अब त्योभन्दा अगाडिसम्म हामीले सकेसम्म मेरो चाहिँ कस्तो भने न्यु कमरलाई, यङ मान्छेहरूलाई इन्करेज गर्ने, किनभने there are so many people जोसँग चाहिँ पोटेन्सियल छ, उहाँहरूलाई एउटा बाटो देखाउने। जस्तो अब त्यो भयो भने एउटा इन्करेजमेन्टको लागि एउटा न्यू फेसलाई राख्यो भने उहाँहरूलाई एउटा म्युजिक भिडियो गरेर मात्र नभइकन भनौँ न म्युजिक भिडियो त छँदैछ, तर त्यो गरे बापत आफ्नो एउटा मनोबल बढाउने, आफूलाई एउटा कन्फिडेन्स लेभल बढाउने र उहाँहरूलाई इन्करेजमेन्टको लागि चाहिँ हामीले अब भनौँ न नयाँ नयाँ प्रतिभाहरूसँग काम गरेका छौँ। जस्तो पहिलादेखि त्यस्तो छ मेरो चाहिँ तपाईँको उँभो बखास होस् कि तिमीलाई देखेर होस् कि पर्खाइमा होस्, हल्ला चलेछदेखि लिएर तपाईँको यो जुनीमा, त्यसपछि भनौँ न घर मेरो पूर्व, त्यसपछि सबैमा भनौँ न मेरोमा चाहिँ एकदमै जस्तो प्रोफेसनल भनौँ न हाम्रो नेपालमा भएको उहाँहरूसँग हामीले काम गर्ने मौका जुरेको पनि छैन र भविष्यमा भएको खण्डमा definitely I would love to work with everyone होइन। तर र पनि अब हाम्रो चाहिँ फेरि यस्तो पनि हो, सानो टिम छ, अब एकदमै हामी चाहिँ एउटा लिमिटेड स्रोतमा राम्रो गरौँ भन्ने हाम्रो सोच हो, उहाँ छेवाङ भाइले भन्नुभएको जस्तै, त्यसले गर्दा हजुर। ओके, अरू केही छ हजुर?
प्रश्नको उत्तर आउने कुरा मलाई जहाँसम्म लाग्छ अगाडि नै सबै भनिसक्नु भएको छ यहाँहरूले।
हस्, अब यो त अब यो अब उहाँहरूको आफ्नो विचार हो होइन। अनि त्यसले गर्दाखेरि अब मान्छेले अब एउटा रमाइलो बनाउनका लागि त्यो एउटा हुन्छ नि इन्ट्रेस्टिङ बनाउनको लागि गर्नुहुन्छ, it's okay, उहाँहरूलाई जस्तो लाग्छ, सबैको आफ्नो आफ्नो विचार हो होइन।
अनुहार मिल्न गएको यो संजोग मात्रै हो। सो अरू कुनै प्रश्न यदि छैन भने हामी ऱ्यापअप गर्नेछौँ। को अनुप गरा हो?
हजुर नमस्ते हजुर।
अनुप अलि अगाडि भन न।
अलिक हजुर आराम भन्दा पनि हजुर अलि अगाडि आउनुहोस्, तर होइन अलि हजुर ठुलो के के अरे यस्तो छ अब
यो दुईटा लाइटले त्यहाँ देखेकै छैन क्या।
आवाज चाहिँ मेरो पहिचान।
हुन्छ हजुर हजुर
यो अघि उमेरको कुरा आइरहेको थियो कि सुशीलजी तपाईँभन्दा कति उमेरले कान्छो हो?
ज्यू
म 22 ऊ 23।
सुशील अब हजुर
गर्नु न के रमाइलो गर्नु।
अब सुशील भर्खर 16, म अब 20 जति पुगेको छु। अब किन ऊ रङ्गिन मान्छे जहिले पनि अब यस्तै देख्छ है, देखाइदेखि 4 वर्षको मात्र फरक हो।
4 वर्षको फरक रहेछ।
सुशीलजी केही थप्नुहोस् न यो विषय।
होइन, झन् एज घटाइदिएको छ, खुसी छु म त।
तपाईँको मित्रताको विषयमा एकदम रमाइलो किस्साहरू पनि छन् होइन, सुनाइदिनुहोस् न।
त्यो त रेगुलर नै हुन्छ है। हामी लगभग मङ्गोलियन हार्ट ब्यान्ड हामी लगभग 23-24 वर्षसँगै भइसक्यो। त्यो टाइममा हामीले अब म्युजिक भिडियोहरू बजाउने, गीतहरू बजाउने धेरै छ रमाइलो अनुभव।
यस्तो छ हामीहरूको चाहिँ कस्तो भने तपाईँको हुन चाहिँ लास्ट इयर हामीले यही ठाउँमा हाम्रो 25 वर्षको ब्यान्डको यो प्रेस रिलिज पनि गरेका थियौँ र यहाँहरू सबैजना आउनु भएर एकदम हामीलाई राम्रो पनि भएको थियो, मजा पनि भएको थियो, सपोर्ट गर्नुभएको थियो। सो धन्यवाद तपाईँहरूलाई। र हाम्रो सुशील र हामीहरूको कुरा गर्दा चाहिँ के भने एउटा स्ट्रगलिङ फेजदेखिको साथी हो र यो मित्रता भनौँ न 25-26 वर्षसम्म चलिरहेको छ र आउँदो दिनसम्म पनि चलिरहोस् होइन। र हामी अहिले अब एउटै सेटमा अहिले आबद्ध भएर पनि काम गरिरहेका छौँ एन्ड it's beautiful. अब we got so many अब गुड मेमोरिज टुगेदर कि अब यहाँ भनेर त्यो पनि छैन हजुर, अलिक समय पनि थोरै हुन्छ
जस्तो हिजोको स्ट्रगलको फेजमा बनाएका हिट गीतहरू र यो गीत बिचको डिफ्रेन्सेस के पाउने पब्लिकले?
हजुर।
मनाङको दृश्य मात्र हो या अरू केही के भन्नु?
होइन, अब यस्तो छ, यसको डिफ्रेन्स चाहिँ के भने यसको रचनाकार अर्कै हुनुहुन्छ। अब जस्तो पहिला पहिला के हुन्थ्यो, हाम्रो आफ्नै हुन्थ्यो, हामी ब्यान्ड
अडियोको पार्टमा छ, अडियो विशेष गरी अडियोको पार्टमा
अडियोको पार्टमा चाहिँ यो यस्तो हुन्छ, अब जस्तो राजु लामा भन्ने बित्तिकै चाहिँ तिमीलाई देखेर पर्खाइमा भिजे सिरानी हल्ला चलेछ भन्थ्यो, तर हुनु त सबै रोमान्टिक गीत हो, यो पनि रोमान्टिक गीत हो, तर यो चाहिँ अलिकति मैले गाइरहने भन्दा अलिकति म भनौँ न त्यसलाई छोडेर अलिकति यसो साइडमा एउटा नयाँ ट्राई दिउँ, एउटा नयाँ किसिमको प्रयास गरेको मात्र हो।
यसको टेम्पो स्लो अलिकति हो होइन?
टेम्पो स्लो भन्दा नि it's romantic song होइन, अनि त्यसले गर्दाखेरि अब यसलाई दौडाएर पनि राम्रो हुँदैन। त्यसले गर्दाखेरि यो एउटा भनौँ न एउटा यो लभ सङ हो, एउटा रोमान्टिक लभ सङ हो। त्यसले गर्दाखेरि हाम्रो हिसाबले हाम्रो विवेकले भ्याएसम्म यसलाई कसरी राम्रो बनाउन सक्छ भन्ने ट्राई गरेका छौँ। अब त्यो at the end of the day मैले भने त मेन कुरा चाहिँ अब श्रोता दर्शकहरू हजुर।
तपाईँ आफैलाई चाहिँ एकदम धेरै मनपर्ने आफ्नै गीत चाहिँ कुन छ? दुई लाइन हामी त सुन्न पनि चाहन्छौँ।
अब आज त बिस्तारै बिस्तारै नै भन्नु पर्ला नि है। अनि अब अनि यसलाई चाहिँ अन्यथा पनि नसोच्नु होला होइन। अनि खास चाहिँ मैले अब गाउनु पनि नआउने हो, मैले भने नि त म चाहिँ त्यो टन्सिलाइटिस हुँदै हुँदै फ्यारिन्जाइटिस हुँदै त्यो ल्यारिङ्समा प्रब्लम भएर यता मेरो भोकल कर्डमा पनि अलिअलि प्रब्लम थियो, तर अहिले रिकभर हुँदैछ। अनि मेन चाहिँ भोइस रेस्ट गर्नु पऱ्यो, तर हजुरहरूको कुरालाई काट्न सकिएन, सो गाइदिएँ। एन्ड I hope तपाईँहरूले यसरी नै हामीलाई सपोर्ट गर्नुहुन्छ होला, हाम्रो यो बिस्तारै बिस्तारै टिम र हाम्रो गीतलाई मन पराइदिनुहुन्छ होला। अनि अरू केही छ भने भन्नुहोस् है हजुर है।
ओके, यदि यहाँहरूसँग अरू केही प्रश्न छैन भने आजको कार्यक्रम यहीँ समापन हामी गर्न चाहन्छौँ। Yes, coach Raju.
Okay, one more time हजुरहरूको केही छ भने एकचोटि भन्नुहोस् है हजुर है, किनभने हामी ऱ्यापअप गर्छौँ नत्र होइन। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? ओके है, thank you हजुर है। अनि मैले भने नि त अब जस्तो हामीले आफ्नो च्यानलबाट मात्रै गर्दा नि हुन्थ्यो, तर के भने हामीहरू सबैजना के भने हामी एउटै फिल्डको, तपाईँहरू मिडियामा हुनुहुन्छ अनि हामी चाहिँ फेरि अब म्युजिक साइडबाट छौँ, हामी सबैजना यसरी प्यारल जानुपर्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ हामी सबै मिलेर not just मेरो मात्र भिडियो होइन, सबै कुरामा हामी यसरी नै जाउँ। आज जसरी एउटा युनिटी छ हामीहरूको, यो सदैव होस्। र यहाँहरू सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। र हाम्रो इमेज च्यानलको साथी लभज्यूलाई, त्यसपछि सोसियल नेपालज्यू, त्यसपछि हाम्रो भोइस टिम अब लक्ष्मणजी, अनि त्यसपछि Trisara family, thank you so much है हजुर। अनि यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हाम्रो दाजुभाइ टिमका छेवाङ भाइ, त्यसपछि सञ्जित भाइ, अनि त्यसपछि हाम्रो यहाँहरूको ब्लोन भाइ हुनुहुन्छ, त्यसपछि ड्रोनमा सेन्सेई पेमा वाइबा, यहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद। अनि यहाँहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you very much हजुर, thank you.